13औं ढोरपाटन महिला डबल लिग भलिबलमा अहिलेसम्म अपराजित रहेको न्यू डायमण्ड एकाडेमीले टप्स स्कुलको टोली विरुद्ध कठिन जित निकालेको छ। शुक्रबार नयाँ बस पार्क स्थित ढोरपाटन भलिबल प्रशिक्षण केन्द्रमा भएको खेलमा राष्ट्रिय खेलाडीहरू मन्जु गुरुङ, अरुणा शाही सम्मिलित टोली टप्सले प्रतियोगिताको साबिक उपविजेता न्यू डायमण्डलाई बलियो चुनौती दिएको थियो। पहिलो सेट 20-25 ले गुमाएको अवस्थामा उत्कृष्ट पुनरागमन गर्दै न्यू डायमण्डले बाँकी 3 सेट 25-19, 25-18 र 25-9 ले आफ्नो पक्षमा पारेको हो। प्रतियोगिताको अर्को अपराजित टोली एपीएफले पूर्वाञ्चल भलिबल संघको टोली विरुद्ध 25-7, 25-11 र 25-11 को सहज जित निकाल्यो।
अत्यन्तै डरलाग्दो प्रहार।
यिनीहरूको यस्तो ब्लक एकजनालाई हेरेर बस्नु पर्दैन, एक्लै हानिदिइहाल्छ।
एक अङ्क दोब्ले अङ्कलाई।
कागे कागे लाएर।
तिम्रो नि कागे त हो नि त्यो।
सर, हिजो मैले बकाइदा भनेर अनाउन्स गरेर।
अहिले खिच न दुई चारवटा।
शुक्रबारको खेलमा नेपाल पुलिसले दोहोरो जित आत्मसात गरेको छ। उसले पूर्वाञ्चल र थ्री स्टारलाई समान 3-0 को सेटमा हरायो। त्यस्तै त्रिभुवन आर्मीले श्रीगाउँ खेलकुद विकास समिति दाङको टोलीलाई 25-12, 25-17 र 25-23 को सोझो सेटमा हरायो।
अत्यन्त राम्रो।
यही साइडमा प्लेसिङ गर्नु पर्थ्यो कि।
शुक्रबारकै अर्को खेलमा मेघौली स्पोर्ट्स क्लबले स्प्रेन्डल स्कुलको टोलीलाई 3-0 को सेटमा हरायो। प्रतियोगिता अन्तर्गत शनिबार 6 खेलहरू हुनेछन्।